मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र त्योभन्दा पनि महत्त्वपूर्ण व्यक्तित्व यो मेरो अगाडि हुनुहुन्छ तपाईँहरू सबै, यहाँहरू सबैलाई म क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म यो क्रिसमस पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण क्रिसमसको अवसरमा यहाँहरूको सुख, शान्ति र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र त्यति मात्रै होइन, यो पर्वले हाम्रो नेपाललाई नै विकसित र समुन्नत नेपाल बनाउनको लागि प्रेरणा दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। र नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री र नेपाल सरकारको प्रवक्ताको हैसियतले यहाँहरूलाई यो पर्वको उपलक्ष्यमा हामीले फागुन 21 गते चुनावको मिति तय गरेका छौँ। त्यसैले स्वच्छ, निष्पक्ष र धाँधलीरहित निर्वाचन सम्पन्न गर्न पनि हामी सबैलाई यो पर्वले प्रेरणा दियोस् भन्ने कामना गर्दछु। अब मलाई चाहिँ के लाग्छ भनेदेखि हेर्नुहोस्, हाम्रो नेपाल विभिन्न जात, धर्म, वर्ण, भूगोल, संस्कृति, परम्परा यसलाई अँगालेर हामी इतिहासदेखि अहिलेसम्म सबै सँगै मिलेर बसिरहेका नेपालीहरू हौँ। नेपालीहरूबीच भौगोलिक विविधता छ, जातीय विविधता छ, धर्मको विविधता छ, संस्कृतिको विविधता छ, रहनसहन खानपानको विविधता छ। तर यो सबै हुँदा पनि समग्रमा हामी नेपाली हौँ भन्ने भावना चाहिँ हामीसँग छ। र तपाईँले हरेक धर्म पल्टाएर हेर्नुभयो भने, तपाईँले हरेक धर्म पल्टाएर, बाइबल पल्टाएर हेर्नुहोस्, महाभारत पल्टाएर हेर्नुहोस्, कुरान पल्टाएर हेर्नुहोस्, कुनै पनि धर्मले हामीलाई नराम्रो काम गर भन्दैन, हत्या गर भन्दैन, हिंसा गर भन्दैन, जघन्य अपराध गर भन्दैन। सबै धर्मको एउटा के हुन्छ भने मानवताको कुरा गर्छन्। त्यसैले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मेरो जीवनमा मेरो लागि सबैभन्दा ठुलो धर्म नै मानवता हो। म मानवतालाई सम्मान गर्छु। हेर्नुहोस्, मलाई कहिलेकाहीँ के अनुभूति हुन्छ भने देशभन्दा पनि माथि मानवता छ, धर्मभन्दा पनि माथि मानवता छ। कहिलेकाहीँ नेपाल भन्ने हाम्रो देश हो, यो मातृभूमि हो, यसलाई हामी हाम्रो प्राणभन्दा बढी माया गर्छौँ। तर सम्झिनुहोस्, कुनै कुनै बेला यो देशको सरकारले अफ्रिकाको कुनै एउटा रुवान्डा भन्ने देशको नागरिकलाई चरम अन्याय गरिरहेको छ भने म यो देशको सरकार भनेर बस्छु होला र? ऊमाथि परेको अन्याय जुन छ त्यो अन्यायको विरुद्धमा म बोल्नुपर्छ, त्यहाँ मानवता हुन्छ मेरो। मलाई त्यो लाग्छ। यो मेरो हरेकको आफ्नो विश्वास हुन्छ, त्यो फरक कुरा छ। तर मेरो लागि संसारमा सबैभन्दा ठुलो मानवता नै हो। मानवता जति ठुलो धर्म कुनै छैन। र हरेक धर्मले, अघि नै मैले भने तपाईँलाई, हरेक धर्मले मानवतालाई सिरोपर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा राम्रो चाहिँ नि ह्युमन बिइङ हुनु भनेको चाहिँ संसारको लागि त्यो प्रिय हो। र हरेक भगवानको लागि, तपाईँको हाम्रो भगवान शिवको लागि, जिसस भगवान शिव, जिसस क्राइस्टको लागि, अल्लाहको लागि, सबैको लागि नै त्यो एउटा चाहिँ नि प्रिय हुन सक्छ। मैले यति निवेदन गरेँ। त्यसैले आज म क्रिसमसको अवसरमा यहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने जिसस क्राइस्टले हामीलाई एउटा यस्तो बुद्धि र विवेक प्रदान गरून् कि हामी एउटा राम्रो नागरिक बन्न सकौँ, राम्रो मान्छे बन्न सकौँ। त्यो कुराहरू चाहिँ नि सबभन्दा महत्त्वपूर्ण हो। र अहिलेको सन्दर्भमा नेपालको कुरा गर्नुहुन्छ भने हामी जेनजी जनआन्दोलनको जगमा यो सरकार बनेको छ। तपाईँहरू कल्पना गर्नुहोस्, ती जेनजी भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूको छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो, रगत बग्यो सडकमा। हेर्दा हेर्दै आँखा अगाडि हाम्रा कलिला भाइ बहिनीहरूले मृत्युवरण गर्नु पर्यो। के को लागि? के को लागि मृत्युवरण गर्नु पर्यो होला? उनीहरूले मागेको के थिए? सत्ता थियो? थिएन। सरकार मागेको थियो? थिएन। मन्त्री मागेको थियो? प्रधानमन्त्री मागेको थियो? थिएन। उनीहरूले मागेको के थियो भने सुशासन मागेको थियो, रोजगारी मागेको थियो, भ्रष्टाचारको अन्त्य मागेको थियो, नवप्रवर्तन मागेको थियो, मुलुक बनोस् भन्ने उहाँहरूको चाहना थियो र बलिदानी दिनुभयो। आज यो सरकार त्यही म्यान्डेट लिएर बनेको छ। र यहाँहरूलाई म आज आग्रह गर्न चाहन्छु, यो क्रिसमसको अवसरमा तपाईँ यदि भगवान मान्नुहुन्छ भने छातीमा हात राख्नुहोस्, मन र मस्तिष्कलाई साक्षी राख्नुहोस् र भगवानलाई साक्षी राख्नुहोस् कि अबदेखि म दलहरूको, नेताहरूको गलत प्रभाव र गलत दबावमा नपरिकन विवेकपूर्ण ढङ्गले आफ्नो मतको प्रयोग गरेर राम्रो नेता छान्नेछु। त्यो कमिटमेन्ट गर्नुहोस्। आज दलहरूले, पुराना राजनीतिक दलहरूले यो देशलाई कहाँबाट कहाँ पुर्याए, भ्रष्टाचार कहाँसम्म पुग्यो, बेथिति कहाँसम्म पुग्यो, अनियमितता कहाँसम्म पुग्यो, असमानताको खाडल कहाँसम्म गयो। यो असमानताको खाडललाई पूर्ण र समतामूलक र समानतायुक्त मुलुक बनाउने कुराहरूमा अगाडि बढ्नु पर्थ्यो नि। किन बढेनौँ? किन बढेनौँ भने अलिअलि दोष त जनताले पनि लिनुपर्छ। हामी जनतालाई कहिलेकाहीँ मासु भातमा लोभ्याए, कहिलेकाहीँ मोटरसाइकलकोमा पेट्रोल डिजेल हालिदिन्छु भनेर लोभ्याए, कहिलेकाहीँ पैसा दिएर लोभ्याए। त्यो त भयो भयो, तिम्रो त जिन्दगी बनाइदिन्छौँ भनेर सपना पनि देखाए, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, यहाँ गरिदिन्छौँ, उहाँ गरिदिन्छौँ। 30औं वर्ष बित्यो, खै त आशातीत त केही भएन नि त, आशातीत केही भएन, त्यसैले विद्रोह भयो। आज हेर्नुहोस् त, हामीले 5 वर्षमा भोट दिने हामीलाई चाहिँ अवसर आउँछ। 5 वर्षभरि राजनीतिक दललाई हामी गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, तर भोट दिने बेलामा आखिरमा गएर कतै गलत पार्टी र गलत नेता त परिरहेको छैन। अब सुझबुझपूर्ण काम गर्नुपर्ने बेला आएको छ, निर्णय गर्नुपर्ने बेला आएको छ। आज तपाईँलाई लाग्दो मैले फलानु पार्टीलाई हालेँ त के बिग्रियो, फलानु नेतालाई हालेँ त के बिग्रियो, तपाईँहरू मध्येकै तपाईँहरूका कति छोरछोरीहरू, कति दाजुभाइहरू, कति दिदीबहिनीहरू अहिले विदेशमा होलान्, कतिपय तपाईँको मुटुको टुक्रा यतिखेर विदेशमा होला, काम गर्दै होला, पढ्दै होला, जोसँग तपाईँलाई एक पल छुट्न मन लाग्दैन, सँगै बस्न मन लाग्छ, गफ गर्न मन लाग्छ, खाना पकाएर खान र खुवाउन मन लाग्छ। त्यो तपाईँको मनपर्ने मानिस, छोरा, श्रीमान, श्रीमती, भाइ बहिनी जो छ आज विदेशमा छ, कसले पुर्यायो? यही अवस्था राजनीतिक अवस्थाले होइन। तपाईँ अब फेरि पनि दोहोऱ्याएर गल्ती नगर्नुहोस्। इतिहासले जेन्जीहरूको रगत र बलिदानीले तपाईँलाई एउटा अवसर दिएको छ। आम नेपाली जनतालाई म भन्न चाहन्छु, एउटा अवसर दिएको छ कि राम्रो नेता, राम्रो नेतृत्व छान्नको लागि। यो बेलामा विवेक नगुमाउँ है, नगुमाउँ, विवेक नगुमाउँ। त्यसैले म तपाईँहरूलाई भन्छु, देश रह्यो भने हामी रहन्छौँ, देशको समृद्धि रह्यो भने हामी रहन्छौँ। त्यसपछि हाम्रा स्वतन्त्रताहरू, तपाईँलाई धर्मको स्वतन्त्रता, तपाईँलाई पढ्ने स्वतन्त्रता, तपाईँलाई बाँच्ने स्वतन्त्रता, तपाईँलाई जिउने स्वतन्त्रता, तपाईँलाई मान्छे भएर रहने स्वतन्त्रता तब मात्र सुनिश्चित हुन्छ जब तपाईँलाई राजनीतिक स्वतन्त्रता र राजनीतिक विवेकको प्रयोग गर्ने अधिकार रहन्छ। त्यसैले म यहाँहरूलाई यो आज महत्त्वपूर्ण अवसर, क्रिसमसको शुभ अवसरमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फागुन 21 मा निर्वाचन हुँदैछ। यो निर्वाचन मार्फत हामी यो मुलुकमा अब परिवर्तनको ढोका खोल्नुपर्नेछ, उज्यालोको ढोका खोल्नुपर्नेछ र उज्यालो अन्धकारको युगबाट उज्यालो युगतिर हामी धकेलिनु पर्नेछ, जानुपर्नेछ। यो बाटो तय गर्नको लागि यहाँहरूले आफ्नो ठाउँबाट अगाडि बढौँ। समतायुक्त र समानतायुक्त समाजको निर्माण सम्भव छ र त्यो तपाईँ हामीले नै गर्नुपर्छ। म फेरि पनि यहाँहरूलाई यो क्रिसमस पर्वको हार्दिक शुभकामना अर्पण गर्दछु। धेरै धेरै धन्यवाद।